पत्रुस नि बाहिर उभिएर ढकढकाउँदै थियो। अनि अरू साथीहरूले विश्वास नै गर्नु सकेन पत्रुस हो भनिकन। अनि त्यो केटीले भन्यो होइन हौ पत्रुस नै हो भन्दाखेरि चाहिँ भित्रको मान्छेले के भन्यो, त्यो चाहिँ पत्रुसको स्वर्गदूत होला भन्नु मतलब कसरी चाहिँ भन्यो, पत्रुसको स्वर्गदूतको चाहिँ पत्रुस जस्तै अनुहार हुँदो रहेछ र चाहिँ पत्रुसको स्वर्गदूत भन्यो। तपाईँलाई थाहा छ तपाईँको पनि त्यस्तो स्वर्गदूत छ। तपाईँ जन्मिने बित्तिकै नै तपाईँको लागि स्वर्गदूत खटाइदिएको हुन्छ। यतापट्टिबाट फेरि शैतानले पनि खटाएको हुन्छ, शैतानले पनि खटाउँछ। शैतानले खटाउनेलाई चाहिँ नि फ्यामिलियर स्पिरिट भन्छ। सुन्नुहोस्, यो रहस्य पनि भन्छु, तपाईँ सुन्नुहुने, बुझ्नुहुने? कतिजना मान्छेले नि मान्छेको आत्मा फर्केर आउँछ भन्छ, आत्मा फर्केर आउँदैन। मान्छे मर्छ नि, मान्छेको आत्मा फर्केर आउँदैन। परमप्रभुले कसैलाई आउनु दिनु भने आउनु सक्छ, जस्तो कि एलियालाई आएको देख्छौँ हामी बाइबलमा, मोसालाई आएको देख्छौँ। तर अदरवाइज बाइबलमा भनेको छ त्यो मृत्युको देशमा कुनै कुराको सम्झनै रहँदैन भनेको छ। मान्छेको आत्मा आउनु सक्दैन। तर एउटा झाँक्रीले नि त्यही मान्छेको स्वरमा, त्यही आवाजमा फलाक्छ। त्यो चाहिँ त्यो मान्छेको आत्मा आएको होइन, त्यो मान्छेलाई जिन्दगीभरि पछ्याउने भूत आत्मा आएको हो। अब तपाईँले भन्नुहुन्छ त्यसो भए त साउलले त अन्त सामुएलको आत्मालाई बोलायो त, सामुएलको आत्मा थिएन, किनभने त्यो भूत आत्मा थियो। किनभने त्यो बोलाउने स्त्री चाहिँ को थियो? मन्त्रतन्त्र गर्ने स्त्री थियो। अनि त्यो मन्त्रतन्त्र गर्ने स्त्रीले के भन्यो, मैले पृथ्वीबाट एउटा मान्छेलाई उठेको देख्दैछु, एउटा बुढो खालके ठुलो आकृतिको छ भन्यो। त्यति भन्ने बित्तिकै साउलले भनेको छ त्यो पक्का पनि सामुएल हो। अनि बात मार्नु थाल्यो, नेक्रोमेसी भन्छ त्यसलाई। बाइबलले भनेको छ हो त्यस्तो नगर्नु भनेर हामीलाई कमान्ड दिएको छ। त्यो चाहिँ नि सामुएलको आत्मा थिएन, किनभने परमेश्वरको जन जो चाहिँ नि, परमेश्वरको जन जो हो उसले झुट बोल्दैन, हो नै भने पनि, थियो नै भने पनि। त्यो आत्माले के भने साउललाई, भोलिको दिन तँ मर्छस् अनि मसँगै हुन्छस्। अनि बाइबलमा हामीले हेऱ्यो भने साउलले नै आफ्नो जीवन आत्महत्या गरिकन लिएको छ। अनि हामीलाई थाहा छ आत्महत्या गर्ने मानिसहरू कहाँ जान्छ भनेर, कहाँ जान्छ? त्यसको मतलब चाहिँ के सामुएलसँग, सामुएल नरकुण्डमा थियो? हजुर थिएन नि, त्यो भूतात्मा थियो नि त। सो त्यसले झुट बोल्यो। धेरैपल्ट नै मान्छेले यो कुरा बुझ्दैन अनि ऊ सामुएलको आत्मा आएको भने होइन होइन, तपाईँले बाइबल राम्रोसँगले पढ्नुहोस्। यसको बारेमा नै हामीले सिकाएको पनि छ। तपाईँ कतिजनाले हामीलाई युट्युबमा हेर्नुहुन्छ? यसो हात देखाउनुहोस् त। तपाईँले हेर्नुहुन्न भने नि युट्युबमा हाम्रो एउटा पेज छ जोसुवा हिमालयस भनेर, त्यसमा नि हामीले Journey with the Living Word भन्नेमा लिगल राइट भन्ने वचनमा सिकाएको छौँ। 10वटा एपिसोड छ, तपाईँले हेर्नुहोस्। लिगल राइट भन्नेमा सिकाएको छु, त्यसमा मैले फ्यामिलियर स्पिरिटको बारेमा टिचिङ दिएको छु। तपाईँहरू कतिजना हामीसँग डेली डिभोसनल ग्रुपमा हुनुहुन्छ? कतिजना हुनुहुन्छ? थोरै हुनुहुँदो रहेछ, अरूहरू हुनुहुन्न है। हामीले डेली डिभोसन भनेर पनि हामीले सुरु गरेका छौँ। अनि यो डेली डिभोसनमा एभ्री डे हामी परमेश्वरको वचनलाई सिकाउँछौँ, हरेक दिन यस्तो कुराहरू सिकाउँछौँ। तपाईँ यदि बुझ्नलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बर लेख्नुहोस्, अहिले यो नम्बर लेख्नुहोस्, म भनिहाल्छु किनभने बादमा मिल्दैन होला। +91 760 28 920 29। तपाईँले अहिले टिप्नु सक्नु भएन भने हाम्रो भाइहरूले लेखेर राखिदिएको हुन्छ। तपाईँले त्यहाँ वाट्सएपमा त्यहाँको एडमिनिस्ट्रेटरलाई मलाई पनि एड गरिदिनुहोस् भनेर लेख्नुभयो भने वाट्सएपद्वारा तपाईँले एड गरिदिन्छ। हामीले सिकाइरहेको छौँ यो कुराहरूलाई, फ्यामिलियर स्पिरिटको बारेमा। सो परमेश्वरको आत्माको कुरा गर्दैछु मैले, अनि अर्को चाहिँ फ्यामिलियर। सो स्वर्गदूत चाहिँ नि परमेश्वरले हामीलाई खटाउनु भएको आत्मा हो। शैतानले पनि त्यसको डिमन्सहरू खटाएको हुन्छ, त्यसलाई चाहिँ फ्यामिलियर स्पिरिट भन्छ, घरेलु आत्मा भन्छ। के भन्छ अरे? घरेलु आत्मा। त्यो चाहिँ त्यही मान्छेको आवाजमा बोल्छ, त्यस्तै स्वर निकाल्न सक्छ, त्यसको सबै रहस्य भन्न सक्छ। आजको दिनमा नि थुप्रो मान्छेहरूले नि टेलिफोन नम्बरसम्म पनि भनेर आश्चर्य काम गरिरहेको छ नि। कुन चाहिँ स्पिरिटमा काम गरेको भन्दाखेरि चाहिँ त्यही स्पिरिटमा, बालजिबुलको स्पिरिटमा काम गर्दैछ। होसियार हुनुहोस् तपाईँहरू त्यो कुराहरूसँग, किनभने परमेश्वरको आत्माले गरेको कामले चाहिँ मण्डलीको सुधार हुन्छ। साँचो अगमबानीले चाहिँ, तपाईँको छेउको साथीलाई भन्नु, साँचो अगमबानीले मण्डलीको सुधार हुन्छ।